कै चाहिँ अब आज विशेष गुरुपूर्णिमाको दिन होइन, तपाईँ हामी सबैजनाको आफ्नो आफ्नो मानेको गुरुहरू हुन्छ, गुरुलाई हामी सम्मान गर्छौँ, पुज्छौँ।
हजुर। हजुर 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 हजुर
तर यति बेला चाहिँ एकजना कलाकार, हास्य कलाकार, कुनै बेला तपाईँसँग पनि काम गर्नुभएको थियो होइन, नबिना सिलवाल उर्फ खुइली, खुइली नाम गरेको पात्र हिजो भेलु बाजेसँग जोडेर चर्चामा पनि आउनु भएको थियो उहाँ होइन।
हजुर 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 हजुर
अब उहाँले चाहिँ यतिखेर बालेन शाहलाई गुरुपूर्णिमाको अवसरमा एकदमै छाडा शब्द युज गरेर होइन, जस्तो याप you याप you यता यता के के भनेर भनेको छ।
हजुर हजुर हजुर
यो भन्ने प्रधानमन्त्री मेरो पनि गुरु हुन्, उहाँलाई पनि शुभकामना भनेर व्यङ्ग्य कस्नु भएको छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ खुइलीलाई?
सबभन्दा अगाडि त आज गुरुपूर्णिमाको दिन मेरा पनि गुरुहरू छन्, रामचन्द्र अधिकारीजी,
अँ
रामचन्द्र अधिकारी गोतेकाजी। आज मैले बिहानै फोन गरेको थिएँ, उहाँ चाहिँ मेरी भाषाको सुटिङमा यता जानुभएको छ।
ए हजुर हजुर।
उहाँलाई मेरो चाहिँ हार्दिक उहाँको उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्यको कामना गर्दछु मेरो गुरु आदरणीय। त्यसपछि सुचित्रा मेम, लक्ष्मी भट्ट, उहाँहरू पनि मेरो आदरणीय पूजनीय गुरु नै हो। उहाँहरूलाई पनि मैले बिहान फोन गरेको थिएँ, उहाँहरू सायद सुटिङमा व्यस्त हुनुहुन्छ क्यारे, अनि भेटघाट भएन।
ए हजुर हजुर। ए हजुर।
अनि त्यस कारणले मेरा अग्रज गुरु, मेरा कान फुक्ने गुरु उहाँ हाम्रो भट्टराई हुनुहुन्छ। उहाँ मैले अहिले नाम बिर्सेँ सर्लाहीमा, उहाँलाई पनि मेरो आज गुरुपूर्णिमाको दिन मेरो नमस्कार, उहाँको सुस्वास्थ्य कामना गर्दछु, सबैको राम्रो होस् मेरा आदरणीय गुरुहरूको। अनि त्यसै सन्दर्भमा अब खुइली छोरीले, मैले खुइलीलाई छोरी छोरी भन्छु, गाउँै रमाइलोमा हामी सँगै गरेका थियौँ।
ए हजुर हो।
त्यसपछि नौडाँडामा एउटा महोत्सव उत्सवमा हामी सँगै बसेका थियौँ, खेलेका थियौँ होइन। खुइलीले अब जे भए पनि आज गुरुपूर्णिमाको दिन बालेनलाई, बालेन सरकारलाई होइन नराम्रो बोलेर पनि गुरुपूर्णिमाका दिन बोल्ने, त्यस कारणले त्यो यो आखिर उनले के लिएर गए त होइन, आखिर लिएर उनले केही गरेन, दिएर गए होइन।
ए हजुर। त्यही त हो। हजुर
अब गुरुपूर्णिमाको दिन बालेनलाई के अरे व्यङ्ग्य स्पत भए पनि उसले बोलिछे, त्यसको लागि धन्यवाद।
हजुर हजुर हो।
तिमीलाई कुबुद्धि जाओस्, सद्बुद्धि छाओस् होइन।
हजुर हजुर।
आखिर मैले छोरी भनेको हो, हामी कलाकार कलाकार हो, सधैँभरि एकै ठाउँ नाच्न खेल्नुपर्छ होइन। यो आज गुरुपूर्णिमाको दिन म त मलाई पनि मेरो छोरी खुइलीलाई सद्बुद्धि आओस्, कुबुद्धि जाओस् होइन। यसै गरी तिमीले व्यङ्ग हानेर भने पनि बालेनलाई सम्झिछौ, आज गुरुपूर्णिमा दिन तिमीलाई मुरी पनि धन्यवाद छ। यो व्यङ्ग्य हानेर कसैलाई कसैको विपक्षमा बोलेर कसैलाई झार्छु गिराउँछु भनेर यसो नबोल्न छोरी, यो बोल्नु भनेकै आफू सिद्धिने हो।
एकदम।
तिमीले राम्रो कुरा गरेर राम्रो सन्देशमूलक दिएर देशका जनतालाई, देशका हाम्रो दर्शक रूपी भगवान्हरूलाई सन्तोष हुने चित्त बुझ्ने काम गर, कुरो गर, हाम्रो कामै त्यही हो।
त्यो कला भन्ने चिज त तपाईँको बरु स्क्रिनमा देखाउने हो होइन, त्यहाँ देखायो भने त त्यसले त फाइदा पनि पुग्छ नि त।
फाइदा पनि हुन्छ। यो छाडापन बोलेर खोइ कसलाई भएको छ त, छाडापन बोलेर को अगाडि बढेको छ?
एकदम।
अनि त्यस कारणले तिमी मेरो छोरी हो, यस्तो छाडापन बोल्ने स्वभाव छोडिदेऊ। तिमी बोल्दा बोल्दै पनि तिमी धोती खुस्का थाहा पाउँदैनौ। एक दिन मैसँग कुरा गरेका छौ, म के भोइल बाँकी के अरे भेलु बाँकी छ म लाग्यो भनेर उसको श्रीमतीले मलाई चाहिँ के अरे एक्सन लिए बा भनेर मैसँग भनेको थियो होइन।
भेलु बाजे।
अनि मैले भने चुप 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 चुप, म के अरे भए पनि न यो कुरा लुकाउनु पर्ने ठाउँ त झन् भन्छ भनेर भन्छ।
ए हजुर हो,
अनि तिमी धोती खुस्का थाहा पाउँदैनौ, यो बोल्दा बोल्दा तिम्रो कलाकार अब तिम्रो राम्रो छ, तिम्रो अभिनय राम्रो छ, सबै कुरो छ, गुण छ, अहिले गीत पनि गाउँछौ होइन।
त्यही त हो। अहिले त गीत पनि गाउनुहुन्छ होइन?
अब तिमीले चाहिँ मैले त्यहीँ नै मैले सुनेको थिएँ, एउटा म्युजिक भिडियोको त्यो अफर आएको थियो। अनि उनले भयो त्यो म्युजिक भिडियोको गाना पठाउनु न, म गाना हेरेर भन्छु भनेर अनि गाना उनले सुनिन्, उनले पठाए।
ए हजुर हजुर।
अनि 50-60 भन्दा घटी त के गर्नु, अब तपाईँ मेरो दाजु, म बहिनी भाइले गर्दा बहिनीले 10,000 कम गरिदिए भनेर भन्नु न भनेको थियो।
ए हजुर हजुर। हजुर हजुर हो।
अनि म छक्क परेको हो। हामी सिरियलमा म्युजिक भिडियोमा के अरे यता उता सिरियलमा जाँदाखेरि त अब एक उसको चाहिँ के अरे एक दिनको 2-3 हजार 4-5 हजारसम्म मात्र दिन्थे। म्युजिक भिडियोमा पैसा रहेछ भन्नु के अरे चाहिँ म पनि छक्क परेँ कि।
ए हजुर।
अनि त्यसपछि गएर अब यो हाम्रो के अरे के कार्कीले अस्ति फिल्म बनाउने
कुन चाहिँ कार्की भन्नुभयो?
अस्ति के अरे ऊ
प्रियङ्का कार्की र दुर्गेश नेउपाने, दुर्गेश थापा।
प्रियङ्का कार्की, अनि प्रियङ्का कार्की छोरीलेसँग पनि मैले त्यो जुत्ता टल्कियोमा हामीले पाँच खालमा सुटिङ गरेका थियौँ।
हजुर हजुर।
अनि त्यहाँ पनि उनले त्यसै कुरा प्रसङ्ग चल्यो, मेरो फिल्ममा पनि तिमीलाई बोलाउँछु छोरी, म हिरोइन बनाउँछु खेलाउँछु, तिमीले पनि मलाई बोलाऊ भन्दाखेरि अनि उनलाई तिमी कति लिन्छौ तिम्रो के अरे चाहिँ भनेर भनेको, बा तपाईँकोमा म गएर खेल्दिनँ, मेरोमा तपाईँले खेल्नु, तपाईँ हामीलाई के पैसा कुरो गर्नु भनेर भने।
ए हजुर। ए हजुर।
तैपनि उनको चाहिँ मलाई लगभग 1 लाख लिँदो रहेछन् प्रियङ्काले अहिले एउटा म्युजिक भिडियोमा।
ए ए हजुर हजुर। म्युजिक भिडियोमा।
राम्रो छ यो प्रियङ्का कार्कीले, त्यसपछि यो खुइलीले म्युजिक भिडियोमा राम्रो आम्दानी छ, राम्रो गरेका छन् होइन।
ए हजुर हजुर हो।
त्यस कारणले तिमीहरूको भविष्य उज्जवल होस्, राम्रो होस्, जय जय होस् होइन। प्रियङ्का कार्कीले पनि अस्ति छाडापनको त गाना हालेर के अरे अलिकति ऊ भयो होइन।
त्यही त साँच्ची हो हो।
अब यस्तो छाडापन नगर प्रियङ्का बहिनी पनि
कोही छाडा गीत गाउने, कोही छाडा बोल्ने होइन, अनि यो के कोही छाडा तपाईँको चाहिँ अभिनय गरिदिने।
छाडा अभिनय गर्ने हुँदा हुँदै अब त नाङ्गै कुद्लान् कि कुद्लान् कि भन्ने डर भयो। त्यो अभिनयमा पनि छाडापन बोल्ने, छाडापन गर्ने, अनि छाडापन लुगै खोलेर नाङ्गै उ गरिदिन्छौ कि भन्ने मलाई डर लाग्यो।
एकदम। अनि
यस्तो गर्नु हुँदैन।
हुन त तपाईँको अहिले टिकटकतिर फेसबुकतिर कोही कोही त तपाईँको कपडै खोलेर नाङ्गिएको पनि छ, हेर्नुहोस्।
त्यस्तो पनि छ, यस्तो विकृति नल्याउँ होइन।
एकदम हो,
अब हाम्रा पनि भावी पिँढी सन्तानहरू बिग्रिन्छन्।
हाम्रो समाजले त्यो पचाउँदैन।
हामीले उनीहरू भावी पिँढीहरूलाई सिकाउने हो होइन। हामीले राम्रो गरे उनीहरूले हेरेर उनीहरूले हामीबाट सिक्ने हो। अहिलेदेखि नै हामी छाडापन गर्ने, तिघ्रा देखाउने, अब के अरे चाहिँ उल्टो ज्योति मगरे जस्तो तिघ्रा हल्लाउने, चाक हल्लाउने, दुध हल्लाउने, दुध पनि आधा दुध आगोमा देखाउने, त्यसो गरेर छाडापन नगरौँ होइन।
एकदम। हजुर हो,
आफ्नो कला देखाएर वाह वाह कमाऊ होइन, कसैलाई गाली नदिउँ, असभ्य भाषा प्रयोग नगरौँ, केही सब बोल्नु लाग्ला।
एकदम। बरु चल्नलाई केही समय लाग्ला होइन, चलिसकेका मान्छेहरू हो उहाँहरू।
अहिले छेरिक भाइरल भएर के गर्ने, भदौको भेला जस्तो सधैँभरि हाम्रो रामचन्द्र बा दारी बा जस्तो सधैँभरि समुद्र बगाए जस्तो बगाएको छ नि। हेर्नु दारी बाको रामचन्द्र अधिकारी गोतेकाजी बाको बोलीमा कस्तो मिठासपन छ।
एकदम हो। अनि उहाँसँगै तपाईँको कतिजना नायक आइसक्यो होला, कतिजना नायिकाहरू तपाईँको चाहिँ अब गइसक्यो होइन, पलायन भइसक्यो, विदेश गए।
हजुर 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 हजुर। खै उहाँले जसलाई एउटा भुरालाई भेट्दा नमस्कार बाबु भन्नुहुन्छ, के नमस्कार गरेर गोतेकाजी रामचन्द्र बा सानो भएको छ नि त, दारी बा पनि त्यसै गर्छन्।
अनि हो, एकदम हो,
हेरे उनीहरूको अब दुई पाक्राको रस जस्तो हल मिलेर अझ मेरी भाषा सुटिङमा होला नि उता केतिर मैले बिहान फोन गर्दाखेरि होइन।
एकदम हो। ए हजुर हजुर हो,
अनि त्यस कारणले सबै हाम्रा अग्रजहरूबाट सिकौँ, दारी बा रामचन्द्र बा कसरी बोल्नुहुन्छ, कसरी अगाडि बढ्नु भएको छ। हामी सबैको गुरु उहाँ हो, उहाँ गुरुहरूबाट हामी सिक्नुपर्छ, हामीले छाडापन बोल्नु हुँदैन।
एकदम हजुर। पक्कै पनि काका, अब जति भन्दा पनि खुइलीले ननस्टप बोल्या बोलै गर्छन्। हुन त अब उहाँको जुन कमेन्टमा आएर विपक्षीले प्रतिपक्षीले होइन उहाँलाई पनि विरोध गरिरहेको हुन्छ, कमेन्टमा नाना भाँति लेखिरहेको हुन्छ।
हजुर,
अब सामाजिक सञ्जालमा आइसके पछाडि कम्तीमा अलिक संयम चाहिँ हुन जरुरी हो।
अलिक समय हुनुपर्छ, पछै हुनुपर्छ होइन।
एकदम हो,
हामीलाई चाहिँ गाउँघर आमा छोराछोरी भाइ बहिनी सबैजना बसेर त्यो फिल्म त्यो सिरियल हेरिदिउँ होइन।
त्यही त हो,
अब पहिले नै त्यो उसमा चाहिँ के अरे त्यो पोस्टरमै चाहिँ के अरे अब यो के छाती देखाएको, तिघ्रा देखाएको त्यो त्यस्तो के अरे पोस्टर आयो, जस्तो अस्ति प्रियङ्का कार्कीको चाहिँ के अरे घोडा चढेको यसो तिघ्रामा तिघ्रामा मिलाएको त्यस्तो पोस्टर देख्ने बित्तिकै को हेर्न जान्छ?
एकदम।
कसले त्यो सिरियल पनि हेर्दैन, ठुलो फिल्म पनि हेर्दैन नि।
हजुर हो नि, एकदम
सम्पूर्ण परिवार बसेर हेर्नुपर्छ। पैसा तिरेर हलमा गएर अब यो मोबाइलको जमाना आइसक्यो, मोबाइलमा त फिल्म आउँछ हेरी गरी भन्दा अहिले हलमा गएर त छाडा पनि हेर्दा कहिले आफ्नो परिवार समेत हेरेर बसेर को जान्छ?
आइहाल्छ नि,
त्यही कारणले यो विकृति भएको कारणले गर्दाखेरि हाम्रो फिल्म हलमा नचल्नुको कारण पनि त्यो हो।
त्यही त हो, एकदम हो काका। अब यति बेला जस्तो चाहिँ नायिका उषा रजक हिजो तपाईँको गृहमन्त्रीको पिएको भाइ पर्ने सन्जोग कार्कीले मलाई रातारात फोन गरेर तनाव दियो, मलाई चाहिँ धम्क्याइयो, म नेपाल बस्ने स्थिति हुन सकेन भनेर अस्ट्रेलिया जानुभएको थियो।
हजुर
यति बेला कतिखेर उहाँ यहाँ आइसके पछाडि फेरि साइबर ब्युरोमा गएर मलाई एकदमै सहयोग गर्यो, मलाई न्याय मिल्यो, मैले अरूलाई पनि न्याय गर्ने काम गरिदियो, म सुरक्षित छु भन्ने हिसाबले उहाँ फेरि फर्किनु भएको छ।
हजुर
अब यो अचानक तपाईँको डिपली कुराहरू खासै खुलाउनु भएको छैन, उहाँ यसरी आउँदाखेरि यो के कतै मिलिमतो हो कि के हो कसो हो, मान्छे अलिकति कन्फ्युजन भयो क्या, के आधारमा भन्न खोज्नु भयो?
हजुर।
उहाँ एउटा नायिका हुनुहुन्छ होइन, कुनै बेला आफूलाई असुरक्षित मानेर चाहिँ देशै छोडेर हिँड्ने, अहिले फेरि फर्केर आइसके पछाडि यो किसिमको अभिव्यक्ति दिनुभएको छ, कसरी हेर्नुहुन्छ यो अभिव्यक्तिलाई?
अब उनलाई यो देशमा, हाम्रो देशमा आफ्नै मातृभूमिमा यो नेपालमा असुरक्षित भइन्थे होइन।
हजुर हो,
अब गृहमन्त्रीको सचिवले फोन गरेर भाइ पर्नेले गरेर उनलाई चाहिँ हारासमेन्ट भएर उनी अस्ट्रेलिया गए।
हजुर भाइ पर्नेले हो, एकदम
अनि उनलाई अब नेपालमा बस्नै नसक्ने, आफ्नो देशमा आफ्नो मातृभूमिमा बस्नै नसक्ने भएर गएकी मान्छे, अस्ट्रेलिया गएकी मान्छे किन फर्केर आएको होइन?
त्यही त, हजुर हो।
अनि देशै छोडेर जाने, उसलाई दुःख पर्यो अथवा उसलाई कसैले मोबाइलमा फोनमा धम्की दियो अथवा चाहिँ उसलाई के नराम्रो कुरो गर्छ, उनले सम्बन्धित ठाउँमा उजुरी गर्नुपर्छ। मलाई यस्तो भयो, मलाई यो चाहिँ के अरे ऊ आयो, यसबाट म एकदम त्रसित छु, मलाई चाहिँ ऊ डिप्रेसन भयो होइन।
एकदम। त्योभन्दा अगाडि उहाँलाई तपाईँको चाहिँ अब जुन हिसाबले उहाँले भन्दाखेरि खासै अब उजुरी लिन मानेन भन्ने खालको कुराहरू गर्नुभयो, अनि चाहिँ साइबर ब्युरोबाट ब्लक गरिदिनु भन्ने हिसाबले जवाब दिनुभयो भन्ने उहाँको आशय थियो त्यो बेलामा।
हजुर हजुर।
र उहाँ जाने बेलामा चाहिँ साइबर ब्युरोबाट अनि आउनु भन्ने खालको कुराहरू पनि सार्वजनिक भएको थियो। खैर यति बेला उहाँ आइसके पछाडि यतिखेर त्यो घटना मिलिसक्यो, मैले न्याय पाएँ, म खुसी छु भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ।
अनि त्यो भएर धन्यवाद भयो उहाँलाई, राम्रै भयो नि त होइन। अब कुनै पनि आगो र झगडाको कलहको बिउ ठुलो चाहिँदैन, सानोबाट ठुलो हुने हो।
एकदम।
अहिले जस्तै हेर्नुहोस् त, अस्सी के अरे अब मुसलमान र हिन्दूको लडाइँ भइरहेछ होइन।
हजुर हो। त्यो गीत गाएर नाचेको उसमा तपाईँको होइन झडप गरिदियो, अहिले हेर्नु त गाउँ गाउँ लडिरहेछन्।
अनि त्यस कारणले सानो कुराबाट चाहिँ के लहरो चढ्न पह्रो थर्किन्छ, अब साम्प्रदायिक दङ्गा हुन्छ, अनि त्यसपछि गएर चाहिँ झै झगडा हुन्छ।
हजुर हो, एकदम हो।
अब जस्तै अब हेर्नु यो के अरे हाम्रो के अरे त्यो बाचिका, दुईवटा बाचिका के अरे चाहिँ
ए राधिका र वेदिका हो।
राधिका र वेदिकाले बिना चासोको कुरामा यत्रो इस्यु बनाएर यिनीहरू, यो त म त भन्छु यो कुनै कुरै होइन।
हजुर हो। अनि
अब राधिकाले आफ्नो पेसा गर्दा खाएको थिइन्, वेदिकाले उनले किन खेदो खन्नु पर्यो, खेदो खनेर उनलाई के स्याबासी पाउने होइन।
त्यही त हो।
आफ्नो पेसा गरी खान पाउनुपर्छ, गरेर आएको छैन उनले चाहिँ राम्रै थियो। अब खने पनि के अरे चाहिँ खेदो खनेन्, अब त्यस्तो कतिवटा खन्ने खेदो त्यस्तो अब राधिका जस्तो हो होइन।
ए हजुर हो,
अब यहाँ ढुङ्गी बाबा छन्, ढुङ्गी माता छन्, ढुङ्गी ज्योतिष छ, सारा बाटो बाटोमा ठाउँ ठाउँमा होइन।
एकदम।
अब कतिवटा खेदो खन्दै जाने वेदिकाले होइन।
हजुर हो। त्यो त काका तपाईँहरूको सङ्घले पनि काम गरिरह होला नि त, तपाईँहरूको विश्व हिन्दू युवा सङ्घ होइन छ, जहाँनिर तपाईँ केन्द्रीय सदस्यमा पनि बस्नु भएको छ, तपाईँहरूले अब यो बिच विरुद्धमा त आवाज उठाइराख्नु भएको होला।
हजुर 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 हो। अब त उठाइरहेको छौँ हामीले, के अरे गरेका छौँ। अब यिनीहरू कम्प्रोमाइज गर्ने भन्दा उनीहरूको उजुरी परिसकेको छ, सरकारले केही टुङ्गो लाउला। यो त प्रकाश सुवेदीले लाउनु पर्ने, उहाँले उब्जाएको कुरो हो, उहाँले निभाउनु पर्ने थियो होइन।
एकदम।
उहाँले पनि अब यसमा के फाइदा लिनु भएको छ, के अरे चाहिँ अब गुमरामा राखेर मान्छेहरूलाई यस्तो गराएर अब लडाएर भोलि यति बेला चाहिँ यो प्रसङ्गले कसैले सुसाइड गर्दा कोही बिख खाएर अस्ति पाथिभरा माताले बिख खाए, त्यही प्रकाश सुवेदीको चाहिँ के अरे युट्युबबाट चाहिँ भिडियो देखेर होइन बजाइसकेपछि चरित्र हत्या भयो भन्ने।
एकदम हो, खानुभयो नि हो, बजाइसके पछाडि चरित्र हत्या भयो भन्ने कुराहरू आए।
अब यसै गरी यिनीहरू पनि केही होला, घटना घट्यो भने राम्रो होइन होइन।
त्यही त हो,
देशमा यस्तो साम्प्रदायिक दङ्गा फैलिएको छ, ऊ भएको छ। अब हामीले चाहिँ के भने जसरी हुन्छ सामञ्जस्यमा आउनु पर्यो, मिलिजुली बस्नु पर्यो।
एकदम हो,
हामी हिमाल पहाड तराई हामी कोही छैन पराई, हिन्दू पनि हामी नेपाली नै हो, मुसलमान पनि नेपाली नै हो होइन।
हो नि,
यहाँ पहिलेदेखि आएर कोही अङ्ग्रेजै बसेको भए त्यो पनि नेपाली हो, यही मातृभूमिमा जन्मेपछि होइन।
नेपाली नै हो,
यो संविधानलाई मान्नुपर्छ, कानुनलाई मान्नुपर्छ। हामी मिलेर चार जात 36 वर्णका हामी चाहिँ के अरे एक नेपाली थियौँ।
एकदम। हजुर हो,
यो चाहिँ नेताहरूले आएर कोही लिम्बुवान, कोही खुम्बान, कोही कत्तामसालिन, कोही के कालीन, कोही दलित भनेर फुटाइदिए होइन।
एकदम हो।
यो त फुटाएर चाहिँ के अरे हामीलाई द्वन्द्व गराउने यही पहिलेका नेताहरूको कारणले गर्दा।
पक्कै पनि तपाईँको भनौँ न चाहिँ अब राज्यले एउटा शरणार्थीहरू अथवा चाहिँ विदेशीहरू होइन, जुन अब गैर बाटोबाट आएर नेपालमा शरण लिएर बसेका हुन्छ, त्यो चाहिँ राज्यप्रति राज्यले त्यो कुरा विचार गर्नुपर्छ, उनीहरूको उद्देश्य के हो होइन, कतै नेपालको अब शान्ति सद्भाव भयो भड्काउने खालको हो कि, त्यसमा चाहिँ राज्य जहिले पनि सजग हुनुपर्छ।
हजुर, सजाग हुनुपर्छ।
अन्यथा अब हाम्रो तपाईँको यो चाहिँ अब तपाईँ तराई नै हो होइन, हजुर पनि तराईको हुनुहुन्छ, तराईमा त यस्तो चाहिँ घटनाहरू बेला बेलामा भइरहेको छन् होइन।
हजुर, भइरहन्छ नि। हाम्रो चुरे पहाड हाम्रो जन्माएको छौँ, त्यहाँ मधेसी र पहाडेको के अरे द्वन्द्व लडाइँ भयो, दुईजना मान्छे मरे। अब मार्न त हामीले मारेन भने हामी पनि चाहिँ बोर्डर वारी बोर्डर पारी सबै हाम्रा साथीभाइ चेलीबेटीको सब नाता छ भने जस्तो पहाड मर्ने खोलाबाट बजार गरेर आउने मान्छेले ढङ्ग ढुङ्गो टिपै हिँडाइदियो भने पैसा किन्नु खोज्छ भने त होइन।
अनि ए अनि हजुर हो,
त्यो दोष हामीलाई लाग्यो। लागेपछि ट्रकका ट्रक बसका बस उताबाट तराईबाट चाहिँ आएर टोपी लिएर भाग, धोती के भाग भन्न लाग्यो। त्यसपछि हामीले चुरे भाग गठन गरेर पूर्व मेचीदेखि पछि महाकालीसम्म शान्ति के अरे चाहिँ ल्यायौँ होइन। त्यसमा चाहिँ के अरे हाम्रो के बद्री नेउपाने सभासद एकपल्ट मन्त्री पनि हुनुभएको थियो होइन।
ए हजुर हजुर
अनि फेरि हाम्रो चाहिँ के अरे पवन मैनालीको काका केशव मैनालीज्यू पनि सभासद हुनुभएको थियो होइन।
ए हजुर हजुर
त्यसै गरी अब सामञ्जस्य ल्याउनु, जसरी हामीले चुरे भावा त्यहाँ अब मधेसी र पहाडेको द्वन्द्व हुने भएको छ। हाम्रो घरमा अब 10वटा घर मधेसी र 10वटा घर पहाडे छौँ, हामी एउटै घर अहिले पनि सरसापट गरेर बस्थ्यौँ होइन, बसेका थियौँ।
अनि हो नि, साह्रै मिलेर बसिया छ नि त।
अब यहाँ त के अरे द्वन्द्व निस्केपछि त हामीले चुरे भएर जस्तो ऊ चाहिँ द्वन्द्व हामी लडाइँ नगरौँ भनेर साम्प्रदायिक दङ्गा नगरौँ भनेर हामी मिलिजुली अहिलेसम्म बसेका छौँ होइन। त्यसै गरी बस्नु पऱ्यो नि। यहाँ गएर चाहिँ अब त्यहाँ के अरे द्वन्द्व ऊ भएको धार्मिक लडाइँ युद्ध भएको छ होइन।
एकदम।
यहाँ पुराना पार्टीका मान्छेहरू कोही जाने पठाइदिने चुस्काइदिने, यो बालेनको सरकार फेल खुवाइदियो मौका यही हो भनेर होइन, र बालेनले राजीनामा दिए, गृहमन्त्री राजीनामा दिए, ऊ दिए भनेर भनेको छन् होइन।
ए हजुर, हो
यो मौका फाइदा जम्मैले उठाउँछ होइन।
एकदम।
तर यस्तो नराम्रो कुविचार राख्नुहुन्न। बेलामा अप्ठ्यारो परायो होला, देशलाई केही गर्छु भनेर गएका युवा केटाहरूलाई उनीहरूलाई पनि मौका दिनुपर्छ, साथ सपोर्ट गर्नुपर्छ होइन। अहिले मौका पऱ्यो भन्दैमा त
युवाहरूले पनि सुन्न चाहिँ पर्यो क्या फेरि होइन, जनताको तपाईँको नसुन्ने, अब यत्रो तपाईँको साम्प्रदायिक दङ्गा फैलिँदा पनि एकदमै ठालु पल्टेर काहीँ ननिस्किने, त्यो त धेरैले आवाज उठाइरहेको छ हेर्नुहोस्।
त्यो त राम्रो भएन,
त्यो चाहिँ सम्बन्धित ठाउँमा जानु पर्यो, के हो कसो हो होइन।
जानु पऱ्यो। अब यो झगडा कलको बिउ कहाँबाट निक्ल्यो त्यसलाई चाहिँ निभाउनु पऱ्यो, त्यसलाई चाहिँ हुँदैन।
एकदम स्टाटस मात्रै लेखेर त ज्यान फर्किँदैन होला, जसको ज्यान गएको छ हेर्नुहोस्।
अब यहाँ कतिपय मान्छेले यही मौका हो, आगोमा घिउ हाल्दो जाउँ, यो सरकारलाई फेल खुवाउँ होइन, उ गर्नु भन पुरानो दलहरू गठबन्धन गरिरहेका छन्, रातारात मिटिङ बसेका छन् होइन, प्रतिपक्षमा पनि खबरदारी गरेर बसेका छन् होइन।
एकदम हो, बसिया छन्, हो
त्यस कारणले गर्दाखेरि हामी पनि सचेत हुनुपर्छ।
हो नि काका, वास्तवमा तपाईँको अब यो शान्ति कायम व्यवस्था कायम गरेर राम्रो राम्रो कानुन ल्याउनुहोस्, राम्रो राम्रो विधेयक ल्याउनु होइन।
यो अब यस्तै द्वन्द्व, कोही मान्छे मर्ने, कोही सुसाइड गर्ने, कोही गाडीमा आगो लाउने, कोही कता आगो लाउने, यस्तै गरेर मान्छे मर्दै गए। धर्मको नाउँमा त नि ऊ के अरे चाहिँ लडाइँ लड्ने, गृहयुद्ध हुने, यस्तो भयो भने त सरकारलाई फेल खान पनि बेर लाग्दैन होइन।
एकदम हो,
अब त्यहाँदेखि के छ, सधैँभरि लडाइँका लडाइँ, सधैँभरि माइतीघर मण्डल त्यसै छ। यता एमालेका काङ्ग्रेसका पुराना पार्टी कार्यकर्ता झोलेहरूले चाहिँ के अरे लागि परिरहेछन्, कसरी फेल गरौँ यो सरकारलाई भनेर। त्यस कारणले अहिलेको बहालको सरकारहरू पनि सचेत हुनु पऱ्यो, युवाहरूले पनि ठाउँ ठाउँमा पुग्न पऱ्यो, आफ्नो सक्रियता देखाउनु पऱ्यो होइन।
एकदम हो,
हात हालेको कामलाई सफल हुनु पऱ्यो। अब जे पनि हात हाल्छन् त्यो सफल हुँदैन। अब अदालतले यिनीहरूको कुरा मानेकै छैन, उनीहरू समाज सरकारले कारवाही गर्छन्, सम्पत्ति शुद्धिकरण लान्छन्, उसको सम्पत्ति शुद्धिकरणै नगर्नु भनेर अस्ति भनिसक्यो अदालतले होइन।
हजुर हो, भनिसकेको छ, हो
अनि त्यस कारणले गर्दाखेरि साह्रै विचार पुर्याएर गर्नुपर्छ यो सरकार चलाउनलाई।
एकदमै। अब काका जस्तो भनौँ न चाहिँ अब जुन हिसाबले उषा रजकले त्यो कुराहरू गर्नुभयो र त्यो व्यक्तिबाट अन्य पीडित भएको मान्छेहरूको पनि म आवाज उठाउँछु भन्दै हुनुहुन्थ्यो, अन्य मान्छेको पनि जो जो सम्पर्कमा आयो तिनीहरूको मैले सल्भ गरिदिएँ भन्ने खालको कुराहरू भइरहेछ। खैर मिलेमतो गरेको राम्रै कुरा हो, केसमा गिजुलीमा जानु हुँदैन।
मिलोमतो गरेर बस्छौँ यो बेलामा, यो अवस्थामा, यो चाहिँ के अरे यो बेलामा यो अवस्थामा कसै पनि कुरा गरेर चाहिँ उठाउने होइन, उ गर्ने, उसले उसलाई चाहिँ के अरे चाका उलो हालिदिने, उसले चाका उलो हालिदिने, झगडा उल्ट्याइदिने नगरौँ।
एकदम हो। तर अलिकति जस्तो भनौँ न आम दर्शकलाई अलिक विस्तृत रूपमा भनिदिएको भए घटनाको विषयमा, तर तपाईँको एक्कासी केही पनि नभनिकन एकैचोटि भिडियो देखाएर मैले न्याय पाएँ भनेर उहाँले भन्नुभयो क्या।
हजुर, मैले न्याय पाएँ।
त्यसले गर्दाखेरि भित्रभित्र कतै साँठगाँठ भएको हो कि भन्ने आशंका पनि छ कि फेरि काका?
अब त्यो आशंका त हुन पनि सक्छ होइन। हिजो अस्तिले मैले न्याय पाइनँ, मलाई के चाहिँ नआउने भनेर छोड्ने, देश छोडेर जाने, फेरि अहिले यहाँ के स्वार्थ आयो, त्यो भित्र के छ राग होइन।
अनि देशै छोडेर जानुभएको छ।
फेरि अहिले हामी मिलिसक्यौँ भनेर भन्छन्, फेरि अरूको कुरा मैले धेरै लेखेको म खोलिदिन्छु भन्छन्।
अनि हो,
यो त्यही स्ट्रक्चरमा लेखेर खोलिदिया भए भइहाल्छ, किन गुमरामा राख्नु पऱ्यो? यो गुमराह राखेर फेरि यिनले पनि काहीँ चाहिँ के अरे फेरि यही द्वन्द्व र लडाइँ चाहिँ सुरुवात त गर्दैन।
त्यही त हो, एकदम
त्यस कारण त्यो गर्नु राम्रो होइन मेरो विचारमा।
पक्कै पनि काका। अन्तिममा खुइलीलाई के भन्न चाहनुहुन्छ अब?
खुइली पहिलेभन्दा धेरै सुध्रेकी थिएँ होइन।
ए हजुर,
मैले पटक पटक गाली गरिरहेको छु उसलाई होइन, मेरो छोरी हो, यस्तो बोल्नु हुँदैन, पटक पटक गाली गरिरहेको छु। आज उसलाई पनि के अरे चाहिँ नि सद्बुद्धि आएछ, यो गुरुपूर्णिमातिर बालेनलाई के अरे चाहिँ नि व्यङ्ग हालेर भने पनि सम्झिछे।
सम्झ्यो, हजुर हो।
अब अर्को दिनदेखि बालेनको प्रशंसा गर्छ होइन, खुइलीको पनि जय होस् होइन।
तर त्यस्तो छाडा शब्द चाहिँ नसिकुनु।
छाडा शब्द बोल्नै हुन्न हामीले, हामी कलाकारले दर्शकहरूलाई के अरे चाहिँ मनपर्ने, दर्शकलाई मन छुने, दर्शकहरू रुने गरेर हामीले दिन सक्यौँ भने त्यो हाम्रो पनि भविष्य राम्रो हुन्छ होइन।
अनि हो,
जो निर्माताहरूको पनि भविष्य राम्रो, जस्तो अस्ति चाहिँ के अरे ऊ के अरे सारङ्गीले कस्तो मन छोएर होइन, निर्माताहरूले पैसा कमाए, कलाकारहरूको पनि ऊ भयो।
एकदम हजुर हो,
अब देश विदेशको चाहिँ त्यो कलाकारहरूलाई बोलाउँछ, हामीले खेल्न अगाडि बढ्न पाउँछौँ।
एकदम
यो नचाहिने छाडापन बोलेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ।
समाजमा अराजकता फैलिनुभन्दा बाहेक अरू केही पनि उपलब्धि छैन।
र हो, त्यस कारणले खुइली छोरी अब आइन्दा यस्तो चाहिँ छाडा भोलि बोल्न तिमी धेरै सुध्रिसकेका छौ, म पनि हेरिरहेको छु।
एकदम।
अब झन् सुध्रिन्छ भन्ने म आशा राखेको छु।
ए काकाले पनि हेर्नुभयो हेर्न चाहिँ।
अब अर्को पल्ट खुइलीले छाडा पनि बोल्दिनँ, यस्तै हो।
हजुर हो हो।
त्यो पनि बच्चा छ, कला केटी केटाकेटी छ, केटाकेटी पनि अहिले गएको छैन होइन, बिस्तारै बिस्तारै बोली सुध्रिन्छ, मलाई विश्वास छ।
हजुर हजुर हो। ए सुध्रिन्छु भन्ने आशा चाहिँ तपाईँलाई छ?
मैले पहिलेको भन्दा धेरै सुधिसकेँ नि। आज व्यङ्ग हाल्न भने पनि बालना गुरुपूर्णिमाले सम्झिदियो, उसलाई चाहिँ मेरो धन्यवाद छ मेरो।
एकदम।
आखिर के अरे बालेनको त उसले केही लिएर गएको छैन होइन, आखिर के अरे बालेनलाई गाली दिएर पनि अब के अरे बालेन सचेत हुन्छ नि होइन।
छैन छैन। एकदम हो,
हेरे ठाउँ ठाउँबाट विरोध पनि आउनुपर्छ, सपोर्ट मात्रै भएर पनि हुन्न, चाहिने विरोध गरौँ, हामीले देखेको र भएको कुरा खबरदारी गर्नुपर्छ।
हुँदैन।
हामी कलाकारको नाताले यो देशका हामी सिपाही हौँ, हामीले देखेको कुरा नराम्रो कुरालाई विरोध गर्नुपर्छ, राम्रो कुरालाई वाह प्रशंसा गर्नुपर्छ।
बास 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 हो।
म त्यसरी बुझ्छु।
एकदमै काका, छोटो मिठो समय दिनुभयो, समय र संवादको लागि धन्यवाद काका धेरै धेरै।
ल जय देश जय देश। म पनि यो देशको एउटा चाहिँ रक्षक, एउटा नागरिकको नाताले हामी पनि पुलिस पहरेदार चौकीदार हौँ होइन। हामीले पनि यो देशमा चाहिँ के अरे अप्ठ्यारो परेको बेलामा हामीले सहयोग गर्नुपर्छ।
एकदम बोलेर हुन्छ कि गरेर हुन्छ कि होइन।
देशमा कुनै परिस्थिति सङ्कट आइपरेको बेलामा हामीले जे पनि बलिदान पनि दिनुपर्छ होइन।
एकदम हो,
देश बच्यो भने हामी बच्ने हो।
पक्कै पनि स्योर।
त्यस कारण जय देश जय नरेश।